दुई दशकदेखि चर्चामा रहेको नेपाल भारत अन्तर्देशीय रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको काम यति बेला तीव्र गतिमा अगाडि बढिरहेको छ। पाइपलाइन तयार भएपछि प्रति घण्टा 3 लाख लिटर पेट्रोलियम पदार्थ नेपालमा आयात हुनेछ। वीरगञ्जबाट सहकर्मी उमेश दुबेको एक रिपोर्ट।
वीरगञ्जको मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्य तीव्र रूपमा अगाडि बढेको छ। भारतको मोतिहारीबाट रक्सौल हुँदै नेपालको अमलेखगञ्जसम्म भइरहेको पाइपलाइनको कार्य तीव्र गतिमा भइरहेको हो। 275 करोड भारतीय रकममा निर्माण भइरहेको उक्त पाइपलाइनको कार्य तीव्र रूपले अघि बढेको र आउने एक वर्षभित्रै सम्पन्न गर्ने योजना छ। पाइपलाइन कार्यको ठेक्का लिएको निकिता इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेडका इन्जिनियर निरञ्जन कुमारले नेपालभन्दा भारतमा पाइपलाइन बिछ्याउने कार्य छिटो सम्पन्न हुने बताउनुभयो। उहाँले नेपालमा जंगल फटानी गर्नुपर्ने र विद्युतीय पोलहरू सफ्टिङ जस्ता कार्य नभएकोले समय लाग्न सक्ने बताउनुभयो।
प्रॉब्लम हो रही है, इलेक्ट्रिक पोल हमारे लाइन के बीच में आ जा रही है। वहाँ पे हम लोग क्या है कि खुदाई नहीं कर सकते, डाल नहीं सकते हैं, इसलिए बीच में प्रॉब्लम आ रहा है। कहीं जहाँ पे हमको फ्रंट मिल रहा है वहीं पे हम लोग खुदाई कर रहे हैं और डाल रहे हैं। बीच बीच में जो छूटेगा उसके लिए हम लोग को टाइम लगेगा कंप्लीशन करने में, पाइप कट करना होगा, फिर वेल्ड करना होगा।
नेपाल आयल निगम अमलेखगञ्ज बाराका इन्जिनियर प्रमेश थापाले आफ्नो कार्य अवधिभित्र कार्य सम्पन्न हुने गरी तीव्र रूपले काम गरे पनि केही समस्या आएको बताउनुभयो। योजनामा प्रयोग भइरहेको पाइपमा खिया लाग्न नदिन र सुरक्षालाई मध्यनजर गर्दै केमिकल लगाएको बताउनुभयो। सडकमा पर्ने परवानीपुर, जितपुरका घर संरचनाहरू नहटाउँदा समस्या देखिएको इन्जिनियर थापाको भनाइ छ।
रोडको सडक डिभिजन कार्यालयको जुन क्षेत्रमा चाहिँ तपाईँको बाइपास रोड 8 किलोमिटर चाहिँ नगरपालिकाको रोड छ भने अब सबै चाहिँ सडक विभागकै रोड छ, जुनमा चाहिँ तपाईँको बाइपास रोडको चाहिँ बाइपास रोडसँग हामीले सम्झौता गरी लिएको छ भने सडक विभागसँग सम्झौता चाहिँ हामीले सम्झौता गरी सडक विभागसँग लिएका छौँ।
मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको कुल बजेट 275 करोड भारतीय रकम रहेको र त्यसमध्ये 200 करोड भारतीय आयल निगमले बेहोर्ने भएको छ भने 75 करोड नेपाल आयल निगमले बेहोर्ने क्षेत्रीय प्रमुख इन्जिनियर प्रदीप कुमार यादवले जानकारी दिनुभयो। पाइपलाइन मार्फत पेट्रोल, डिजेल, मट्टीतेल लगायतका पेट्रोलियम पदार्थ ल्याउन सकिने भए पनि हालको समयका लागि डिजेल मात्रै ल्याउने नेपाल आयल निगम अमलेखगञ्जका क्षेत्रीय प्रमुख प्रदीप कुमार यादवले बताउनुभयो।
पेट्रोल र डिजेल पठाउँदा हामीले एक एकचोटि पठाउँदाखेरि मट्टीतेल हामीलाई दुईचोटि पठाउँछ र अहिले मट्टीतेलको खपत हाम्रो एकदम कम छ। अब यहाँ दिनको तपाईँको भनौँ न 2000 केल डिजेल र 200 केल पेट्रोल हुन्छ भने मट्टीतेल मुस्किलले के छ भने 12 केल 10 केल हुन्छ। त्यसले गर्दा मट्टीतेलको अहिले हामीसँग यति खपत छैन, व्यवस्थापन छैन। त्यसले गर्दाखेरि फर्स्ट फेजमा हाम्रो के छ भने यो पाइपलाइनबाट डिजेल मात्रै हामी आयात गर्छौँ।
मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको कार्य करिब एक वर्षभित्र सम्पन्न हुने जनाइएको छ।